गए पनि छोडेन कहिले मायाको दुइरोले, झ्यालैमा बसेर ल है होइन, जिस्काउनु पर्दैन।
ल है,
मामु पनि अलिअलि स्वर निकाल्नु न, म त बिर्सेँ पो।
खै यहाँ
मामु पनि गाउन लु, पालै पालो।
लु हेलो।
त्यो भेटी गुरुको गोजीमा हाल्नु लगाइदिनुहोस् है।
दोहोरीमा कुरा गर्छौ मादलु, बाउको चाहिँ फेरि के हो भन।
होइन, यो त अशुद्ध हुन्छ है।
नै
तल घरे साइला दाइको जखिएको भाले, तल घरे साइला दाइको जखिएको भाले, कान्छा बाउको सिकार खाउँ कि नखाउँ बाउको चाहिँ फेरि।
उहाँले लगाइदिनु भयो त त्यही पनि
तल घरे साइला दाइको जखिएको। मामु तपाईँ पनि अलिक गाउँ छेको छेको छिटो न, तपाईँ पनि स्वर आओस् न, यता पनि भन्नु है, हिमालयन पानी बाउ यता तपाईँ पनि गाउनु न, के को गाउनु म, तपाईँ पनि आउनु चाहँदैन।
मेरो गीत त भाइरल हुँदैन त गीत
तल घरे साइला दाइको जखिएको भाले भन्नु न, आफू पनि रोसेको चाहिँ रोसेको।
ल अघिको त्यो भित्र मन्दिरको
जमाना बदलिसकेछ थाहै पो पाइन छु मैले, भित्तीको पुच्छर बिना पनि चल्दो रहेछ जिन्दगानी।
ए
रोसेको है, मेरो त भइहाल्यो के गाउनु।
बाप रे बाप, बाप
मामु पनि गाउनु अलिअलि, यो मामु त कस्तो हुन्छ
आउँदैन।
भित्तिका पुछारिन पनि चल्दो रहेछ जिन्दगी अरे।
युट्युबमा आउँछ क्या, छेको छेको गाउनु न। चरिररी होइन मामुको, चरिररी ररी रै, चरिररी ररी रै, ओ दसैँ आयो वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। कचाले ठुङ्गिहाल्यो के पानी सिउरी हालिदियो।
अस्मिताले त सबै गीत बिगार।
जलसा जस्तै कि भयो।
ल यो पनि छ माइक।
अब त यति नै।
ल च्याप्पा समाउन समाउन, कस्तो राम्रो गीत गाएर खाऊ न।
अब म एकदम भोक लागिरहेको छ। अब त भोक लाग्यो, अब त भोक लाग्यो, खानु पर्यो अब त।
अब आधी सरी भन्ने त।
पेट्रोल बिना फेरि पम्प चल्दैन, पेट्रोल बिना फेरि गाडी कुद्दैन है।
आधी सरी भन्ने ल।
अब पेट्रोल बिना त फेरि गाडी नै कुद्दैन।
बिसरी माया।
आधी सरी तिम्रो माया कसरी सम्हालौँ म, आधी सरी तिम्रो माया कसरी सम्हालौँ म, तिम्रो हँसिलो मुहारमा प्रेमको रोग छ।
त्यही गर्ने।
यति नै आउँछ। अनि के अरे झरना थापाको म तिम खै के त्यो भन्छ, झरना थापा, मैमरीलाई लिन परदेशी आउँछ रे, चिठीमा त लेखेछ मिठो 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 माया लाउँछ रे, त्यसो भए पाइन्छ सङ्गिनीको बिहे खाइन्छ, चुरा पनि किन्यौ हरे पोते पनि किन्यौ हरे, सिउँदोमा लगाउने सिन्दुर पनि किन्यौ रे, नामतिर पञ्चे बाजा बच्चा मनमा लाग्छ लाज, आज मलाई किन हो रमाइलो तिम्रो गाउँ, घुम्टोरी कहिले जाउँ, आऊ साँढे लिन हो, कहिले छोडौली दिन गन्दै, औँला भाँच्न मैन लाग्यो, मलाई छम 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 नाच्न मैन लाग्यो।
उता दिनु मेरो मोबाइल यो माइक।
अनि रोसेको चाहिँ फुलिदेऊ मागेर पाउने भए म भन्नु पऱ्यो, मा भन्छ त्यो चाहिँ थाहा भएन है। मागेर पाउने भए म हो, फेरि मागेर पाउने भए मा हो, तिम्रै लागि खुसी मागेथे, ला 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 ला, जहाँ तिमी पाउ राख्छौ त्यही ठाउँ प्यारो लाग्छ, तिमी बिना एकछिन मुस्कुराउनु गाह्रो हुन्छ, ओ ला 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 ला, फुलिदेऊ तिमी मेरो मनभरि, आइदेऊ तिमी मिठो रस बनी, मगमगाइदेऊ तिमी मेरो मनभरि, हे है म तिमीलाई हेरी हेरिरहँ हेरी हेरिरहँ। यति नै।
आउँदैन भयो।
Thank you.
धन्यवाद।
अब पेट्रोल बिना त गाडी नै कुद्दैन, अब पैसा त लाग्छ होइन। मैले पढ्न पाएँ, मैले खेल्न पाएँ, मलाई माया गर्ने हजुरलाई प्रणाम। ओ यति नै छिटो।
यति नै, यति नै।
भयो, धेरै त पैसा बिना त फेरि।
गर्ने हो।
एउटै तारा आकाशमा तिम्रै खुसी मागिरहे, तिम्रो सम्झनामा नरु भन्छु म, तिम्रो सम्झनामा नरु भन्छु म। अनि त्यति नै आउँछ।
ल भयो भयो, गुड।
जेपिटी जेपाटी।
त्यसो भने फ्रेस हुन्छ, दिमाग फ्रेस हुन्छ।
पछि चाहिँ ल्याउनु है त्यहाँ निरुता र निखिललाई। हिमालयको चुचुरामा 2 रुपियाँको लड्डु, अरुणिमाको ब्यागमा निखिलेको कटु हुनु पर्यो है फेरि।
बौलाको हो? यता हेर यता, के बौलाको हो?
हजुर सर्से हो, म त कै साथ खाएको लाउँदैछु
यहाँ सुन न, यहाँ
काल झाँक्री हो नि त, झाँक्री।
हौ। हजुर छैन, खानु चाहिँ नपाएको, अकालमा मृत्यु भएको।
बौलाको हो? खानु नपाएको? अकालमा चाहिँ को मृत्यु भयो?
म
अनि मृत्यु हुने मान्छे यसरी आउँछ त?
आइहाल्छ नि त।
कसरी आयो? के हुन्छ त?
मैले धेरै लाइक गरेँ नि त, मन पराएँ नि त तपाईँहरूलाई, त्यही भएर आएको। धेरै माया भयो नि त, त्यही भएर तपाईँहरूले मलाई यसरी गर्नुभएको। धेरै माया दिएर भएको यस्तो लट्ठी चार्ज नहानेर।
को खास बोलेको चाहिँ को त?
बोलेको चाहिँ को त? बोलेको चाहिँ को त? अनि को?
खै म
नाम के हो?
म त नाम चाहिँ के हो?
अस्मिता। अस्मिता
अनि त्यहाँभित्र बसेर बोल्ने चाहिँ को त?
अस्मिता। त्यो आत्मामा बसेर बोल्ने चाहिँ को?
को हो त अब के
निक्लेको
मलाई थाहा भए त म तपाईँहरूलाई भनिहाल्थेँ नि त। अब
त्यो अस्मिताभित्र बसेर होइन, त्यो मनपरी
बोल्ने चाहिँ को?
को हो को हो अब झाँक्रीहरूलाई पनि थाहा होला नि, के त मलाई लट्टे झाँक्रीलाई थाहा होला, खेल्दै डुल्दै आएको मान्छे
गर्ने
म काल झाँक्री हो, काल झाँक्री।
काल झाँक्रीहरूलाई पनि थाहा होला त नि।
काल त्यस्ता त्यो बोल्ने, यो भित्र आत्माले बोल्ने चाहिँ काल पार्ने हो म, काल झाँक्री।
नामै कालजा
यसलाई त्यो आत्मै छैन, त्यो आत्मा बोल्ने चाहिँ को हो लु त? के जागित्र हो?
लुकिहाल्छ नि,
हो म जागृत हो भन्दैछ मनमा नै।
हो, त त मरेको रहेछ नि त। कति वर्षमा मरिस्?
म चाहिँ आफै बोलेको थाहा छैन, आफै बोलेको रहेछ, भित्रभित्र बोल्दो रहेछ क्या। म चुप्प लगाइ बस्नु पऱ्यो एकछिन, अब उहाँहरू बोल्नु हुँदो रहेछ।
बोल्छ त्यहाँ, बोल्छ।
कति वर्षमा मरिस् त भन्न?
त्यो त यहाँभित्र बसेर पुरै रजाइ गरेको छ यसले होइन, के गरे त तैँले पनि?
यसलाई आगो लाउनुपर्छ क्या अब, आगो त्यो भित्रको आगो लाउनुपर्छ अनि ठिक हुन्छ।
लु विधि के के गर्ने कुरो लु गरौँ लु त, मजाले गर्नु।
ल ल बस्नु त, उ गर्नु, बसेर गरौँ त्यो पुरै पूजा राम्रोसँग गरौँ। लु बस अस्मिता, पूजा गर्नुपर्छ ल।
एकछिन लगाउ न।
ऐना छ कि छैन?
यो अलिक
त्यो
छैन त्यो बेकारको ऊ त्यहाँ छ बेकारको।
अस्मिताभित्र बस्ने, अस्मिताभित्र बस्ने चाहिँ को अरे?
ए ऐना रहेछ। ए
के नाम अरे त्यसको?
लागेको छ नि
को हुँ भन्छ त्यो?
म हो रिक्सन हो भन्छ, मनमा नै बोल्छ रहेछ कि। अहिले पो थाहा पाएँ म त।
बोल्छ त अहिले त्यसलाई अब यहाँ सोध्नुपर्छ।
म त को हो को हो र अस्मिता अस्मिता भनेको भने त भित्रभित्र बोल्दो रहेछ कि, उता उता हुँदो रहेछ कुरा।
त्यो अर्कै हो नि त्यो बस्ने।
अस्मिताको आत्मामा चाहिँ को छ? कसले चाहिँ अस्मितालाई यसरी गराउँदैछ क्या?
अस्मिताको आत्मा होइन, अस्मिताको शरीरभित्र, शरीरमा छ
शरीरमा चाहिँ, शरीर कसको आत्मा छ? अस्मिताको शरीरमा चाहिँ कसको आत्मा छ?
त्यहाँ भिडियो राम्रो आएन,
किन यसरी दुःख दिएको?
सबै। आज आज
यतापट्टि राखौँ।
मामीलाई बोतल दिनु त भित्रको त त्यहाँ भएको कान कोर्ने।
आज आज दुधको दुध पानीको पानी, दुधको दुध पानीको पानी निकाल्नुपर्छ।
अब
त्यो के अरे
मामा कान कोर्ने ल्याउनु त हो त।
बौला भन्ने पनि होइन, के हो
त्यो त अब यहाँ राम्रोसँग पूजा गर न।
बौलाको मान्छे त्यस्तो बोल्दै बोल्दैन, फेरि राम्रै बोल्छ
गुन्द्री यतै हो कि उतातिर
हरेक कुराहरू।
होइन, त्यो भित्र उसले गराउने नि त जाइत्रले, जाइत्र चढेको बेला
डक्टरकोमा लानुभयो तपाईँहरूले?
लगेको छैन हजुर।
डक्टरको पनि देखाउने एकचोटि, डिप्रेसनपट्टि पो गएको हो कि, म त त्यस्तै पो लाग्नु थाल्यो।
हजुर डक्टर लाँदैछ, कोसिस गरेको छौँ अब।
एकचोटि डक्टरको पनि लगेर देखाउनु तपाईँहरूले, डिप्रेसनपट्टि पनि जान सक्छ क्या।
हो, त्यो पनि हो, उता पनि गर्नु पर्यो, यता गर्नु।
दुइटै काम गरौँ बरु।
अब बोल्दा ठिक छ मान्छे,
ठिक छ अब त्यो।
बोली ठिक छ।
तर सुत्न दिँदैन, रात दिन यत्तिकै हो। तपाईँहरू आउनु भएर मात्रै त्यति उता सुतिरहेको छ, बस्रा खोलेर अनि तपाईँहरू आउनु भएर अनि सोधेको। सुत्दैन, यत्तिकै हल्लिबस्छ त्यत्तिकै हो राति।
चस्मा
आउनु भनेको होइन,
उ त्यो माथि टेबल
किन चाहियो तपाईँलाई?
निक्लेको
लिएर आउनु भनेन।
हुनु त्यो बाटेको बाटो हुन्छ नि सानो पानी त्यो
तल छ त। के के चाहिन्छ?
बाटेको पर्दैन, धुप अहिले केही पर्दैन।
ए
किरणसँग दुईवटा छ त नि, एउटा लानु नि, अर्को पनि छ त उहाँ।
स्ट्यान्ड छ, दुईवटा स्ट्यान्ड छ।
डिप्रेसन भन्दा पनि कुन चाहिँ केटाले
स्ट्यान्ड त अब छ
सम्बन्धित थियो पहिला,
निखिलले मागेर भइहाल्छ त यसलाई ठुलो।
हजुर।
विवाद गरेर
यो त नि फेरि तल भेट्दैन नि त, हातमा नि त, हाते हो नि त।
जादु टुना। जादु टुना।
त्यही नजरमा
हाते दिनु नि त मलाई।
उही त्यही छ त हाते त मेरो।
जादु टुना गरेर चाहिँ
त्यो त अब तलबाट फेरि लेभल मिल्दैन यो।
मिल्दैन।
यो त लिनु न, यो छोटो त फेरि लेभल मिल्यो भने
छोटो त मेरै छ।
अनि अब त मलाई अनि होटलमा जाने भनेर हतार हिँड्नु भएको थियो त, होटलमा जाने खाने भनेर अघि खै त।
पख न बिस्तारै त।
के बिस्तारै बिस्तारै कति ढाँटेको, म त रिसै उठिसक्यो। ऊ मान्छेहरू आइसक्यो छिटो जाऊँ भनेर, बाइक लिएर आइसक्यो छिटो जाऊँ होटलमा खानु भनेर म त हतार हतार हिँडेको आफूले।
सबै कुरो एकैचोटि हुन्छ त।
भएर यहाँ पो कोब्रा होटल जानु मन लाग्यो मलाई।
तिमीले निको पार्नु पऱ्यो अनि पो हिँड्ने हो, नभए मारिहाल्छौ।
कोब्रा होटल जानु पर्ने, पहिला पहिला खेलेको।
कोब्रा होटल चाहिँ कहाँ छ?
भावनाहरूको घर त्यही तलतिर।
चौकोले समय हाने त्यो अघिको उपाय गर्नु, मैले अस्ति भनेको थिएँ नि।
हुन्छ सर।
ट्याङ्गै
भोटे मामाहरूसँग रातभरि खेलेको, देउसी भैलो खेलेको।
दबाउनु।
तपाईँहरूलाई हान्छ भनेर मैले चाहिँ पछपछेर कम्प्युटर समातेर उसले देखिहाल्यो कि नदेखा त पक्रियो।
हो, तपाईँले गरेको।
अस्ति परेवा खायो
होइन? साङ्केतिक
मिठो भयो खाएको, अनि हिजो पनि कुखुरा खाएको मिठो भयो।
परेवाको मासु मिठो भएको थियो।
यस्तोले त कोर्छ, यस्तै राम्रो जिनाले यस्तै भएको थियो। जिनालाई मैले दिनै बिर्सेर यस्तो चिन्ती होस् भने नि
बस्नु।
यतापट्टि बस्नु न, यहाँपट्टि अलिक
मोडा कता मिलाउँदा ठिक हुन्छ, कहाँ बस्नु?
यतै राम्रो आउँछ।
पूर्व उता पर्छ, पूर्व उता हो।
तपाईँहरू ढुक्क हुनु नि, त्यो मेन कुरो नि तपाईँको जङ्गलीबाट चाहिँ हुचल बनाएको छ, अनि जङ्गलीबाट हुचल बनाएको छ, जङ्गलीबाट फेरि एक त बिगार छ होइन, सिकारी जागित्र भने त कुलको भइहाल्यो, त्यो उसको हुँदैन होइन। र जङ्गलीबाट चाहिँ अलिकति ऊ बनाइदिएको छ क्या, जङ्गलीबाट चाहिँ बिगारिदिएको छ।
बोक्सी विद्या पनि हेर्छु म, अनि सबै कुरो हेर्छु कि यता र उता सबै धामी झाँक्री बोक्रा बोक्सी भगवान् सबै हेर्छु। अनि यसो लाएर जान्छु होइन, बोलाउँछ निम्तो आउँछ गाउँघरमा, यसो लाएर जान्छु चिलाएको चिलाएको गर्छ नि, ऊ बोक्सीले यसो गर, ए बोक्सीले बिगारे।
सक्थ्यो कतिचोटि बजाइसक्यो।
अघि के गरिसक्यो,
यहाँनिर म भित्र बाहिर निस्किनु नदिएको बेलामा रोसेको दाइले मलाई बाहिर निस्किनु नसकेको नदिएको बेलामा भित्रै मात्रै राखेको बेलामा इन्डियाले मलाई बचाउँछ जस्तो लागेको थियो। अब खोइ को हो?
यति वर्षदेखि यस्तो गरेर आएको, यसको शरीरमा खेलेर आएको पुरै भनिहाल्छ। ड्याम कि ड्याम ढाडमा बजाउँछ।
अब त पूजा सक्यो भने त यसो खाने मिले त हुनु पऱ्यो नि त, फेरि चिसो सिसोहरू त खोइ त।
अनि यसो कन्ट्याक्ट नि
सकेको छैन।
कहाँ मसँग कन्ट्याक्ट छ?
खानेकुरा त हुनु पऱ्यो नि, चक्लेट सक्लेटहरू मिठाईहरू 1 रुपियाँ डलर हुनु पऱ्यो नि, मेरो बाजेले
के बोलाए पनि आउने होइन यसरी के अब नेपाल त कहिले आउँछ आउँछ नि होइन।
नेपाल आएको बेलामा चाहिँ गर्नु।
कसले छाडा बोलो फेरि कहाँ सुन्यो कसले? हाँस्नु पनि नहुने म फेरि, हाँस्नु पनि नहुने।
सुरुमै आउनु साथ छाडा
एउटा लामा गुरुले फेरि कुखुरालाई जिम्मा दियो, सरापेको थियो उहाँ मेरो घरमा थियो, कुखुराहरू सबै मरिजाओस् भनेर कुखुरा भालेर कुखुरा जिम्मा दियो, यतातिर फेरि कुट्यो मलाई त। अनि यस्तो गरेर कहाँ जानु त नि बाबुले त मलाई त होटलमा जानु खानु मान्छेहरू आयो भनेर गएको त भए त यहाँ थुपारेर कुट्यो।
अब धेरै धेरै
यहाँ रोसेले कुटेको भनेर यहाँनिर रोसेले टोकेको भनेन त, रोसेले यहाँनिर यसो टोकेको भनेन त मलाई त, खोइ त केही भनेन त मेरो बारेमा त।
राखेर जान्छु। त्यत्रो अघि
खै उता बाउलाई आमालाई मात्रै हेरेको हेरेको गर्छ त यहाँ धामीले त, खोइ गुरुले त छैन त। तिमीलाई रोसेले यहाँनिर यो तिमीलाई केही चलाउनु पनि फेसबुक सेसबुक केही चलाउनु नआउने रहेछ, केही पनि गर्नु आउने रहेछ, आइडी साइडी पनि बनाउनु आउने रहेछ, यहाँनिर यसो टोकेको रहेछ, यहाँ यस्तो यस्तो भएको रहेछ त भन्दैन त। फेरि युट्युबमा चाहिँ भन्छ, यहाँ चाहिँ भन्दैन।
कपडा खोलेर
नाङ्गे भएको बेला सुरज आएको रहेछ, रुई राखेको बेला हस्पिटलमा यस्तो भएको रहेछ त सबै कदेखि क्यासम्म भन्दैन त।
पुरै बस्छ खोलेर त्यहाँ
के हो पारा रिक्साले यहाँनिर रुख फेरेको फेरेको गर्छ, डर लागिसक्यो आफूलाई चाहिँ, केही भन्दैन त नि। खालि यसो आउँछ नि कुटे कुटे मात्रै गर्छ त, के हो पारा यस्तो?
एउटा मात्रै हो तपाईँको नानी?
खास कुरो गर्दाखेरि पहिलोपट्टिको छोरी एउटा छ, छोरा एउटा छोरा हो।
छोरा चाहिँ छैन?
अनि अनिसा चाहिँ खोइ अन्त झोलटाङ पाइहाल्यो त के खानु त बेकारमा?
दुई बहिनी एक भाइ।
एक बहिनी अनि एक बहिनी
मपट्टिको यो हो,
चौटा खानु आएको पनि झोलमा डुबी मऱ्यो।
दुईटा बुढी,
अर्को पर्को त्यसलाई दुध भन्ने त।
बुढीपट्टिको छोरी चाहिँ अर्को पनि छ कि।
फोटोले देखाउ न, फोटोहरू माग्नु पनि हुन केही थाहा पाउँदैन, सोध्दै के हो बाला
फोटो देखाउनु पर्छ।
काल झाँक्रीले त सबै कुरो थाहा पाउँछ त नि। फोटो सोटो माग्दैन, यताउति गर्दैन त नि, के हो पारा
यहाँ आउँछ, यहाँ यस्तो छ, अघि भन्नुभयो त।
के हो पारा काम न काज।
उसले बस्छ
अनुसारको फोटो देखाउ न मामु, अनुसारको फोटो देखाउ न गुरुलाई। अर्को पनि छ एउटा रोसेले च्यातिएको, अर्को पनि छ टेम्पूको मान्छे पनि साँच्ची छ। अनि खोइ केही पनि माग्दैन, छोरी यस्तो रहेछ छोरा यस्तो रहेछ भन्दैन त नि, अनुहार सनुहार यस्तो यस्तो रहेछ।
यहाँ चाहिँ दुईजना मात्रै, तिनजना मात्रै तपाईँहरू?
कसलाई बस्छ त?
मपट्टिको चाहिँ एक भाइ एक बहिनी।
चाहिँ खतरा जान्छ।
यही हो छोरा।
यसलाई मन्दिर लिएर आउनु न, म पितृ बुझाउँछु।
हजुर हुन्छ गुरु, अब कहिले हुन्छ सल्लाह गरेर आउँछु म त अब।
4-5 दिनमा लिएर आउनु। त्यही गर्नुपर्छ, मन्दिरमै गर्नुपर्छ एकचोटि मजाले। त्यहाँ भए सबै हुन्छ नि त, जुटेको हुन्छ।
शक्तिहरू पनि आउँछ धेरै। मन्दिर
भने शक्तिहरू पनि आउँछ। अब यहाँ यसलाई जति खाँदै पनि के गर्नु, जति कुटे पनि।
थिएन। कुलको धामी अब बेलटार पुग्नुपर्छ, बेलटारबाट ल्याउनु 3टा टेम्पो रिजर्भ गर्नु परेन, पैसा नभएको समयमा।
कुल त अब त्यही राख्नु नि, आफूले जे कुल मान्ने छ त्यही कुलहरू राख्दा हुन्छ कि।
त्यो पनि कापीमा टिपेर ल्याएको पहिलेको पुर्खाहरूको नाम हजुर।
भइहाल्छ त।
अब त्यो पोथीले गर्ने चाहिँ मुख्य पोथीले हो कि भालेले हो, त्यो चाहिँ सोध्नु पर्यो कि।
साम्खा
त्यो हाम्रो त तपाईँको साम्खा बामताको त हाम्रो त म पुरै ल्याउँछु, चाम्लिङको चाहिँ मलाई आउँदैन।
चाम्लिङहरूले पनि गर्छ त त्यस्तै, उधौली उभौली भन्छ।
हाम्रो गाग्रो राख्दैन बामताको चाहिँ, चाम्लिङको चाहिँ गाग्रो मछामाहरू भनेकोले गर्दा अलिकति मलाई
उधौली र उभौलीमा दुईचोटि भदौरे र मङ्सिरेमा गर्नुपर्छ
कुलहरू।
त्यो चाहिँ हाम्रो पितृहरूलाई दिनुपर्छ कि खानेकुराहरू,
तपाईँ बान्ता
नत्र भने विद्रोह गर्छ नि उनीहरूले पनि।
बाबा अब के गर्ने उपचार विधि अर्को उतै अब लाने त।
एउटा सोधौँ त, एउटा माइक राखेर एउटा बोल्ने।
अब गुरुलाई लिउँ न एउटै त्यही राखेर अब यहाँ होइन त्यही गरौँ न त।
हुन्छ,
अब चाहिँ माइक लगाइदिँदा नि हुन्छ।
यहाँ चाहिँ बस्नु
होइन, त्यही बस्दा पनि हुन्छ। अलि अलि यता बस्दैन अनि
भोक लाग्यो त मलाई त, भोक लाग्यो। चाउचाउ खाएर मैले हेर्नु नि त जे पायो त्यो बोल्छ।
अब आज अलिक छिटै जानुपर्ने छ कि हामी काम पनि छ। अब गुरुलाई पनि कहाँ समय निकालेर लिएको बल्ल बल्ल।
उमेश काकालाई पनि पुरै राख्ने होला।
फेरि छोरीलाई आउने, कुटे कुटे फेरि छोरीलाई आउने, छोरालाई आउने। निक्ले कत्रो 10-20 वर्ष भइसक्यो होला, 15 वर्ष भयो होला।
कत्रो हुँदा देखेको।
गुरुलाई लु त लु त लु त।
अलि ब्याग आउँदैन क्यामेरा मेरो अलि यहाँ ल्याउनु।
5 वर्षको छिटै भयो कि भएन निर्मला पन्तको हत्यारालाई सजाय भयो कि भएन दाजु? यता भयो।
भयो
कस्तो भयो त? कस्तो भयो त? जेलभित्रै खाने हो कि जीवनभरि 10-20 वर्ष? विषय पनि पिदिउँला। अनि के के भन्छ त सुमन सोल्टीको काठमाडौँमा अरू त आउँदैन, हेर्नै पर्छ कि।
आउने गीत
मामुको छेको छेको होइन, छेको छेको देउराली डाँडा हुस्राकुई।